लायक सरकार छ यो नेपालको नियम नै फरक छ। जति बेला पनि मान्छे मार्ने नियम मात्रै निकाल्ने, एउटा कसरी के गर्नुपर्छ, कति बेला गोली हान्नुपर्छ, कति बेला असुर ग्यास छडे हुन्थ्यो, मान्छेलाई लट्ठीले हाने हुन्थ्यो, बरु लट्ठीले हान्यो भने हाम्रो छोरा यस्तो हुन्थेन, एक दुई चोट लाग्थ्यो होला, हस्पिटल लगे बाँचिहाल्थ्यो होला, सिधै गोली हानेर मारिएको छ। गोली हान्दाखेरि पुटुक्कै मरेको छ छोरो, त्यहाँ कहीँ यताउता स्याचु गर्न पाएन छोराले।
विरोध भयो, सरकार ढालिदिन्छु भन्नुभयो अथवा प्रधानमन्त्रीलाई चाहिँ फेर्छु भन्नुभयो भनेको नागरिकको त्यो चाहिँ सार्वभौम अधिकार हो।
म आफ्नो घरमा पनि म सम्हालिन सकिनँ। म राति धेरैचोटि रोएँ त्यो बच्चाहरूलाई, जुन मैले नाम लेख्दाखेरि त्यो भाइले ती नागरिकता लिएर, अनि त्यो एकजना शाह भाइ चाहिँ हँसिलो खालको भाइ हुनुहुन्थ्यो होइन, त्यो राउत भाइ र त्यो भाइहरूले यति नागरिकता बोकेर आउनु भएको थियो। हजुर, उहाँको नाम पनि मैले टाइप गरेको छु कम्प्युटरमा, अहिले पनि तलै छ होइन। निवेदक नै भाइ हो उहाँ चाहिँ।
नाङ्गो आँखाले देखेको कुरा किन छानबिन समितिको प्रतिवेदन चाहियो? एउटा पुलिसलाई गोली हान्ने अख्तियारी दिएको थिएन, त्यसैले गऱ्यो, मैले निलम्बन गरेँ भन्नुभयो होइन गृहमन्त्री र प्रधानमन्त्रीले।
हामी त हिँड्दाखेरि ट्राफिक एफएम सुनेर गाडी लिएर हिँड्छौँ भने कहाँ जाम छ, के छ, कहीँ केही भएको छ कि भनेर हामी ट्राफिक एफएम लगाएर सुनेर हिँड्छौँ भने मन्त्री जस्तो मान्छे हिँड्दाखेरि त्यहाँ साटो बाटोको ट्राफिकले जानकारी गराउन सक्दैन।
यस घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारवाही गरी न्यायिक सुनिश्चित गर्न अविलम्ब स्वतन्त्र, निष्पक्ष, विश्वसनीय न्यायिक छानबिन आयोग गठन गरियोस्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला गृह प्रशासनले बनाएको बालकुमारी घटनाको छानबिन समितिले अब मान्यता नपाउने अवस्था भएको छ। आज गठबन्धनका दलहरू बालुवाटारमा बैठक बसेका थिए र भोलि मन्त्री परिषदको बैठकबाट यो घटनालाई लिएर उच्चस्तरीय जाँचबुझ आयोग र यसको अध्यक्षता चाहिँ पूर्व न्यायाधीशलाई गराउने भन्ने त्यो सहमति बनेको छ। अब यो आयोग बन्यो भने यो गृह मन्त्रालयले, गृह प्रशासनले बनाएको छानबिन समितिको खासै मान्यता हुँदैन दर्शकवृन्द, र यो खालको आयोग बन्नुपर्छ भनेर चौतर्फी दबाब पनि भएको थियो। त एकातिर आयोग बनेको छ, आयोगले कस्तो खालको रिपोर्ट र प्रतिवेदन ल्याउँछ, तर आजको यो स्थितिमा हामीले बालकुमारी घटनालाई हेर्दा केही प्रश्नहरू हामी आजको कार्यक्रममा उठाउन चाहन्छौँ। हुन त अहिले यो घटनालाई लिएर सुर्खेत पनि आन्दोलित भएको छ, दैलेख पनि आन्दोलित भएको छ र आज हामी दैलेखका जो सुजन राउत हुन्, जसको हत्या भयो, अहिलेको स्थिति हेर्दा लगभग त्यही देखिएको छ, उनकी आमाले बडो भावविह्वल अवस्थामा मिडियासँग केही कुराहरू प्रतिक्रिया दिएकी छिन्। उनले भनेकी छिन्, यो विक्षिप्त अवस्थामा राउतकी आमाले भनेकी छिन्, यो नालायक सरकार हो, घरमा छोराले भन्थ्यो कि सधैँ म यत्तिकै बस्दिनँ, घरको दुःख घरको ऋण मैले बुझेको छु, म कमाएर आफ्नो जिम्मेवारी पुरा गर्छु आमा भनेर छोराले भन्थ्यो, तर पटक्कै पिटिक्कै गोली हानेर ठाउँको ठाउँ मारिदिए, ऐया पनि भन्न पाएन। यो भावविह्वल अवस्थामा, विक्षिप्त अवस्थामा यो सुजन राउतकी आमाले प्रतिक्रिया दिएकी छिन् मिडिया सामु। त्यो प्रतिक्रिया पनि हामी देखाउनेछौँ। वीरेन्द्रनगरमा, सुर्खेतको वीरेन्द्रनगरमा भएको आन्दोलनको गतिविधि पनि देखाउनेछौँ। त्यहाँनिर यातायात, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उहाँको पनि राजीनामा मागिएको छ। गृहमन्त्री नारायणकाजी श्रेष्ठको पनि प्रदर्शनकारीहरूले राजीनामा माग गरेका छन्। प्रचण्ड नेतृत्वको सरकारलाई पनि कुर्सीमा बस्ने अधिकार छैन भन्दै आवाज उठेको छ। त दर्शकवृन्द, गोली किन चल्यो? गोली चलाउनु पर्ने आवश्यकता थियो? आखिर प्रहरी प्रशासन प्राय गरिकन जब यस्ता दुर्घटना हुन्छन् एउटा आन्सर प्रहरी प्रशासनले दिने गर्छ, माथिको आदेश थियो। यो घटनामा कसको आदेश थियो? गोली चलाउने आदेश कसले दियो? यसका केही बुँदा र केही पोइन्ट हामीले नोट गरेका छौँ। त्यो प्रसङ्ग पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ र हामी प्रश्न गर्न चाहन्छौँ के शासन सत्तामा बस्ने, सरकारमा बस्नेहरूले युवालाई छातीमा गोली ठोकेर आफ्नो कुर्सी जोगाउनको लागि त्यो खालका कदम उठाएका हुन्, वा के प्रहरी प्रशासनले माथिको आदेश नभई प्रहरीले आफै आफ्नो जागिर जोगाउने हेतुका साथ, आफ्नो फुल्ली बढाउने हेतुका साथ, वा आफूलाई मनपर्ने आकर्षक ठाउँमा कहीँ कतै सरुवा हुन्छ कि भन्ने हेतुका साथ गोली चलाउने आदेश दिएको हो? यो हामी प्रश्न उठाउन चाहन्छौँ। तर आज ब्याकफायर भएको छ। हामीले बारम्बार भन्ने गरेका छौँ, जनतालाई दमन नगरौँ।
जनतासँग यो खालको हामीले नीति लियौँ भने हामीलाई प्रति उत्पादक साबित हुन सक्छ, यसले झन् अराजकता मौलाउँछ। किनभने शासन सत्तामा बस्ने प्रशासन भनेको जहिले पनि प्रशासन शासन सत्तामा बस्नेले जनताको सेवा गर्नुपर्छ, जनताको मनोभावना बुझ्नुपर्छ। अहिले बेरोजगारीको अवस्था कस्तो छ, जनतामा कस्तो खालको आक्रोश छ, देशको आर्थिक अवस्था के छ, कसरी जीविकोपार्जन जनताले गरिरहेका छन् भन्ने कुराको हेक्का यदि प्रहरी प्रशासनले राख्न सक्दैन, यदि सरकारका निकायले राख्न सक्दैनन् र स्वयं सरकारले राख्न सक्दैन भने जनता चुप लागेर बस्नेवाला छैनन्। यसको उदाहरण हो बालकुमारी घटना। त दर्शकवृन्द, हामी आजको कार्यक्रममा ज्यान गुमाएका सुजन राउतको आमाको भनाइ पनि राख्नेछौँ। उहाँ भावविह्वल अवस्थामा हुनुहुन्छ। हामी भनेरै पनि कति के नै गर्न सक्छौँ र सरकारले ठुलै काम गरेको छ 10 लाख दिएर। हुन त झट्ट हेर्दाखेरि 10 लाख दिएको त्यो पनि ठिकै हो भन्ने पनि हुन सक्ला। अहिले शासन सत्तामा बस्ने र तिनका पार्टीका झोलेहरूले हामीलाई कमेन्ट गरेर गाली पनि गर्न सक्छन्। सरकारले गर्दा पनि तिमीहरू पत्रकारहरू गाली गर्ने, सरकारले नगर्दा पनि तिमीहरू पत्रकारहरू गाली गर्ने भनेर झोलेहरूले त्यो खालको कमेन्ट गर्न सक्छन्। त्यो कमेन्टलाई हामी सहर्ष स्वीकार्न तयार छौँ। दर्शकवृन्द, 10 लाख रुपियाँ दिएर कसैको ज्यानको क्षतिपूर्ति हुन सक्दैन। अब त्यो परिवारको युवाहरूको आवाजलाई सम्बोधन गर्ने दम, हिम्मत र साहस अनि आँट अहिलेको वर्तमान शासन सत्तामा बस्नेहरूले लिन सक्नुपर्छ। हामी केही प्रश्नहरू उठाउन चाहन्छौँ, तर यहाँ समक्ष हामी सर्वप्रथम यहाँ राख्दैछौँ, सुर्खेत पनि यति बेला आन्दोलित भएको छ, राजीनामा माग गरिएको छ। आज नेपाली कङ्ग्रेसले भनेको छ जनतालाई त्यो अधिकार छ। हुन त हाम्रा देशका दलका नेताहरूले बेला बेलामा बोली फेर्छन्, माहौल हेरेर बोलिदिन्छन्, व्यवहार गर्दैनन्। तर आज कङ्ग्रेसले भनेको छ जनतालाई त्यो अधिकार छ, प्रधानमन्त्रीको राजीनामा माग्ने अधिकार छ, गृहमन्त्रीको राजीनामा माग्ने अधिकार जनतालाई छ। आज कङ्ग्रेसले पार्टी कार्यालयमा बोलेको छ, त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। याद गर्नुहोला, यो आर्काइभमा रहनेछ। विरोध गरेकै भरमा गोली ठोक्ने अधिकार छ या छैन तपाईँहरूलाई, यो पनि हामी प्रश्न गर्न चाहन्छौँ, यो पनि राख्नेछौँ। तर हामी यहाँ समक्ष हामी देखाउँदैछौँ, राख्दैछौँ। आज सुर्खेतमा बालकुमारी घटनालाई लिएर त्यहाँ कस्तो प्रदर्शन भयो, कसको त्यहाँ राजीनामा मागियो, अहिले सुर्खेत आन्दोलित भएको छ र त्यहाँ के कस्ता खालका चेतावनी दिए र उनीहरूले प्रदर्शनकारीहरूले आफूले अपनाएको संयमताको बारेमा कसरी राज्य सरकारलाई जानकारी गराए। दर्शकवृन्द, यति बेला सुर्खेत आन्दोलित भएको छ। सुर्खेतको यो दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्नेछौँ।
युवाका माग पुरा गर, युवाका माग पुरा गर, युवाका माग पुरा गर।
यो सुर्खेत हो, दैलेखको मान्छेको हत्या भएको छ। यहाँ 80% भन्दा बढी मान्छेहरूको बसोबास दैलेखहरूको छ। तर हामीले त्यो ढङ्गले यो आन्दोलनलाई यदि अप्ठ्यारो नपारौँ, हामी अमर्यादित तरिकाले अराजक ढङ्गले अगाडि नबढौँ भनेर हामीले त्यो नारा अगाडि बढाइरहेका छैनौँ। कि अब हामी बाध्य हुनुपर्नेछ कि भोलिदेखि दैलेखका सुर्खेतमा घर हुनेहरू प्रत्येक घर घरबाट एक एकजना निस्किनुहुनेछ र हजारौँ हजारौँजनाको सङ्ख्यामा सहभागिता हुनेछ र त्यसपछि आन्दोलनले रूप बदल्नेछ, आन्दोलनको रूप उग्र हुनेछ र त्यो बिचमा घटेका जति पनि घटनाहरू हुनेछन् त्यसको सम्पूर्ण जिम्मा यो हत्यारा सरकारले लिनुपर्नेछ। यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
बालकुमारी घटनालाई लिएर यति बेला सुर्खेत पनि आन्दोलित भएको छ। त्यहाँनिर कसको राजीनामा माग गरिँदै थियो, यहाँहरूले हेरि नै हाल्नुभयो। हुन त त्यसरी विरोध गर्दाखेरि पनि त्यहाँनिर प्रदर्शन गर्नेहरूलाई नियन्त्रणमा प्रहरीले लिएको पनि यहाँहरूले देखिसक्नु भएको छ। तर यही सत्तारूढ दल एउटा घटक, प्रमुख घटक भन्न चाहन्छौँ, नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा आज कङ्ग्रेसका प्रचार विभागका प्रमुख मिन विश्वकर्माले भनेका छन्, मन्त्री किन भिडमा गए? अस्ति बालकुमारीमा प्रकाशवाला भिडमा किन गएका? त्यति मात्र होइन, गोली किन चल्यो? त्यसै गोली चलाउन पाइन्छ? र त्यति मात्र होइन, प्रधानमन्त्रीको राजीनामा, गृहमन्त्रीको राजीनामा माग्नु जनताको अधिकार हो भनेर मिन विश्वकर्माले आज बोलेका छन्। उनले बोल्नको लागि बोले वा काङ्ग्रेसको लाइन यही हो, त्यो हामीलाई थाहा छैन, त्यो भविष्यमा देखिँदै जाला। तर मिन विश्वकर्मा नेपाली कङ्ग्रेसका नेता, प्रचार विभागका प्रमुख नेपाली कङ्ग्रेसका मिन विश्वकर्माले भनेका छन्, प्रधानमन्त्रीको गृहमन्त्रीको राजीनामा माग्नु जनताको अधिकार हो। यति बेला राजीनामा माग गरिँदैछ। दर्शकवृन्द, एकैछिन हेरौँ मिन विश्वकर्माको यो भनाइ। त्यस पश्चात हामी सुजन राउतकी आमाको भावविह्वल अवस्थामा उनले बोलेका केही कारुणिक कुराहरू यहाँहरू समक्ष राख्नेछौँ। मिन विश्वकर्माको यो भनाइ सुनौँ।
बालकुमारीको घटनामा म आफै सत्तारूढ दलको प्रचार विभाग प्रमुख छु। मैले भने त्यो दिन मन्त्री किन जानु परेको थियो त्यहाँ? सर्वसाधारण नागरिक त झडप हुँदैछ, आन्दोलन हुँदैछ भने चाहिँ फनक फर्किनु पर्ने, किन गएको? मैले पनि आलोचना गरेँ नि त, होइन? किन गोली चलाउनु पर्थ्यो? गोली नचलाए भए हुन्थ्यो। यसै विषयमा त उच्च स्तरीय न्यायिक छानबिन समिति बन्दैछ नि त, त्यो पनि लोकतन्त्रकै अर्को उपज हो। त्यसो भएको हुनाले विरोध भयो, सरकार ढालिदिन्छु भन्नुभयो अथवा प्रधानमन्त्रीलाई चाहिँ फेर्छु भन्नुभयो भनेको नागरिकको त्यो चाहिँ सार्वभौम अधिकार हो। उहाँले अधिकार प्रस्तुत गर्नु, त्यो कुरा सुनेर सरकार सुध्रिन्छ, सुधारका काम गर्छ, गल्ती अन्त्य गर्दै जान्छ, नयाँ काम थाल्दै जान्छ। सरकारको कुर्सीको तिनवटा मात्रै खुट्टा हुन्छ, सन्तुलन गरुन्जेल त्यो सरकार ढ्याक्कै बसिराखेको हुन्छ, सन्तुलन गुम्यो झल्यास भयो भने भुक्लुक्क ढल्न सक्छ भनेको हाम्रो महामन्त्रीज्यूले मात्रै होइन, आम नागरिकले पनि चाह्यो भने सरकार ढालिदिन सक्छु भनिरहने नै हुन्छ लोकतन्त्रमा। त्यसैले कुन दलको बहुमत छ भनेर वा छैन भनेर भन्दा नि अहिलेको प्रधानमन्त्री चाहिँ गठबन्धनबाट बन्नुभएको प्रधानमन्त्री हुनाले गठबन्धन नभत्किउन्जेलसम्म, हेर्नुहोस् है पहिलो कुरा, गठबन्धनले गरेको सहमति पुरा नहुन्जेलसम्म प्रधानमन्त्री उहाँ नै हो।
प्रधानमन्त्रीको राजीनामा माग्नु, गृहमन्त्रीको राजीनामा माग गर्नु, जब जनतालाई चित्त बुझ्दैन, जब शासन सत्तामा बस्ने राज्य पक्षबाट निसासिएको, बाँच्नै गाह्रो भएको जब जनताले महसुस गर्छन् अनि चित्कार स्वरूप आवाज उठाउँछन् कि हामीलाई बाँच्न देऊ, हामीलाई गरी खान देऊ, हामीलाई रोजगारी देऊ। यदि त्यस्तो हुन सक्दैन, दमनको नीति सरकारले लिन्छ, राज्यले लिन्छ भने अवश्य पनि प्रधानमन्त्रीको राजीनामा माग्ने, गृहमन्त्रीको राजीनामा माग गर्ने जनताको अधिकार हुन्छ। केमा हुन्छ? लोकतन्त्रमा हुन्छ। यदि हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ भने यसलाई सहज रूपमा स्वीकार गर्न सक्नुपर्छ। बालकुमारीको घटना हेर्दा पनि त्यहाँ जसरी प्रतिक्रिया आएका छन्, सहभागीहरू र छेउछाउका प्रत्यक्षदर्शीहरूले बताए अनुसार त्यहाँनिर दमन भएको छ। सादा पोसाकका प्रहरीहरूलाई परिचालन गरिएको छ। छापामार शैलीमा प्रहरीले दमन गरेको छ। प्रहरीले अपनाउनु पर्ने न्यूनतम प्रोटोकल पनि त्यहाँनिर अपनाएको देखिँदैन। त दर्शकवृन्द, सुजन राउतकी आमा यति बेला विक्षिप्त छिन्। उनले भनेकी छिन् मिडिया सामु विक्षिप्त अवस्थामा, नालायक सरकारले गोली हानेर पटक्कै मेरो छोरालाई ऐया भन्न नपाउने गरी मारिदियो। आमाले भनेकी छिन्। घरकालाई भन्थे रे सुजन राउतले, सधैँ म यत्तिकै बस्दिनँ, आर्थिक अवस्था कमजोर थियो, बुवा पनि बितिसकेका थिए, उपचार गर्दा गर्दा ऋण काट्नु परेको थियो बुबाको उपचारमा। म यत्तिकै बस्दिनँ, कमाएर आफ्नो जिम्मेवारी पुरा गर्छु। 21 वर्षका युवा। दर्शक यो सुन्दा कति कारुणिक र मार्मिक छ। यो सुजन राउतकी आमाले भनेको यो भिडियो यहाँहरू समक्ष हामी राख्नेछौँ। तर यो हेर्दा 46-47 सालको आन्दोलनमा प्रदर्शनकारीलाई सुरक्षाकर्मीहरूले गोली हानेर जसरी भटाभट ढाल्दै थिए, त्यसबेला एउटा गीत निकै नै चर्चामा थियो। त्यो गीत कसरी बनाइएको थियो भने मैले सानो भूमिका जोडेँ कि छेउकै कुनै साथी गोली लागेर ढलेपछि उनले आफ्नो जब भावविह्वल अवस्थामा त्यो फिलिङ्स सेयर गरे र कसैले त्यो गीत लेखेर गाएको थियो र त्यसबेला निकै नै मन पराइएको गीत थियो, मार्मिक थियो। त्यो गीतको पङ्क्ति आज 3 दशकपछि मलाई स्मरण आइरहेको छ दर्शकवृन्द। त्यो गीतको पङ्क्ति म यहाँ सेयर गर्न चाहन्छु, अन्यथा नलिनुहोला। त्यो गीत थियो, अब यहाँ यो गीत कतिपयले सुन्नुभएको थियो वा थिएन मलाई थाहा छैन, मेरो मानस पटलमा अहिले सलसलाइरहेको छ। आमा मरे भनेर छोरो छाती समाई ढलियो, त्यो देखि आमाको मुटु टुक्रा टुक्रा भयो। गीतको बोल यही थियो। त दर्शकवृन्द, सम्झँदा पनि कता कता मनै कुँडिएर आउँछ। बेरोजगार युवाले रोजगारी माग्दा प्रहरीको गोली खानुपर्छ। त आमाले, सुजन राउतकी आमाले के भनेको थिइन् दर्शकवृन्द, अहिले भावविह्वल अवस्थामा उहाँ अहिले विक्षिप्त हुनुहुन्छ। उहाँको भनाइ, उहाँको अहिलेको उहाँको फिलिङ्स यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
केही गर्छु, मम्मीलाई दुःख दिन्न, भाइ बहिनीलाई म जहिले पनि सेवा गर्छु। तिमीहरूले सधैँ मलाई यत्तिकै बस्छ भने होला, म कमाएर आफ्नो जिम्मेवारी पुरा गर्छु भन्ने सोचेर घरबाट गएँ। अब दुई तिनजना भाइहरू मिलेर गएँ। अब त्यहाँ त्यस्तो आन्दोलन रहेछ, अब आन्दोलनमा नि जाऊँ न त भनेर गइहालेँ। अब गएर एकैचोटि त्यत्रो आन्दोलनमा गएर त सबै ठाउँमा जति बेला पनि आन्दोलन त भइरहेको थियो। यसरी गोली हानिदिने एकैचोटि मान्छे मारिदिने भन्ने यस्तो कस्तो नियम गराउन्, त्यस्तो नगर्नु पर्ने हो। नालायक सरकार छ यो, नेपालको नियम नै फरक छ। जति बेला पनि मान्छे मार्ने नियम मात्रै निकाल्ने, एउटा कसरी के गर्नुपर्छ, कति बेला गोली हान्नुपर्छ, कति बेला असुर ग्यास छडे हुन्थ्यो, मान्छेलाई लट्ठीले हाने हुन्थ्यो बरु। लट्ठीले हान्यो भने हाम्रो छोरा यस्तो हुन्थेन, एक दुई चोट लाग्थ्यो होला, हस्पिटल लगे बाँचिहाल्थ्यो होला। सिधै गोली हानेर मारिएको छ त। गोली हान्दाखेरि पुटुक्कै मरेको छ छोरो, त्यहाँ कहीँ यताउता स्याचु गर्न पाएन छोराले। त्यहाँ भिडियो पनि आएछ, फोटो पनि आएछ त।
अब यो कसरी व्याख्या गर्ने दर्शकवृन्द, मसँग भन्ने कुनै शब्द छैन। मलाई फेरि पनि यही गीत यो भिडियो हेरिसकेपछि मलाई आइरहेको छ, आमा मरे भनेर छोरो छाती समाई ढलियो, त्यो देखि आमाको मुटु टुक्रा टुक्रा भयो। यो नालायक सरकारले मेरो छोरोलाई ऐया पनि भन्न नपाइकन पटक्कै गोली हानेर मारिदियो। यो आमाको वेदना हो। यसलाई शासन सत्तामा बस्ने, कुर्सीमा बस्नेले कसरी लिएका छन्? प्रहरी तपाईँको साथी हो भन्दै हिँड्ने सुरक्षाकर्मी र त्यसलाई नेतृत्व गर्नेहरूले कसरी बुझेका छन्, कसरी लिएका छन्? मुस्कान सहितको प्रहरीको सेवा भन्ने यो कुरालाई नेपाल प्रहरीले कसरी लिएको छ? सत्य सेवा सुरक्षणम भन्ने मूल मर्मका साथ हिँड्ने नेपाल प्रहरीको सत्य सेवा सुरक्षणम यही हो। यी आमालाई अब कसरी क्षतिपूर्ति गराउन सकिन्छ? यसको पूर्ति कसरी हुन्छ? सत्य सेवा सुरक्षणम हो या जागिर जसरी पनि सुरक्षणम हो? के जागिर बचाउनकै लागि हामीले जुनसुकै कदम चाल्नुपर्छ? यो गम्भीर प्रश्न छ। के कुर्सी जोगाउनको लागि जुनसुकै कदम हामी चलाउन तयार हो? यो गम्भीर प्रश्न छ। आज शासन सत्तामा बस्नेहरूको मनोविज्ञान के भइरहेको छ त्यो हामीलाई थाहा छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्य व्यवस्था तथा सुशासन समितिमा आफ्नो छोरीलाई धेरै माया गरेर एनसेल प्रकरणमा बोलिरहनु भएको थियो। हामी प्रश्न गर्न चाहन्छौँ, यी सबै नेपालका युवाहरू, नेपाली युवाहरू तपाईँका छोराछोरी सरह होइन? त्यो ढङ्गको माया युवाहरूप्रति छ कि छैन प्रधानमन्त्रीज्यू? यो प्रश्न चाहिँ यहाँलाई हामी गर्न चाहन्छौँ, किनकि तपाईँ हाम्रो अभिभावक हो। जति छोरीको माया लाग्छ त्यति अरू देशका युवाहरूको माया लाग्छ कि लाग्दैन? यो प्रश्न गर्न चाहन्छौँ। होला सचिवालयमा बस्नेहरूले राज्यमन्त्री सरह, सचिव सरह नेपालको राज्य कोषबाट सेवा सुविधा लिइरहेका होलान्, तपाईँहरूको पनि दायित्व हो यसमा उचित सल्लाह दिने, किनभने सचिवालयको पनि प्रमुख भूमिका रहन्छ। त्यसैले गर्दाखेरि हामीले केही प्रश्नहरू उठाएका छौँ। अब यति बेला आउँदैछ एउटा कुरा सस्पेन्स राखिएको छ, अझै एकजनाको मृत्यु भएको आशंका गरिएको छ। सबै कुराहरू अहिले पनि गृह प्रशासनले विगतमा जस्तो खुल्लस्त बाहिर सार्वजनिक गरिरहेको छैन। कसलाई के के भयो, कुन तहको घाइते भए, उनीहरूका विस्तृत विवरण अहिले पनि छैन। अर्को एकजनाको पनि ज्यान गएको हुन सक्ने धेरैले आशंका गरेका छन्।
त्यो आफ्नो ठाउँमा छ, हो या होइन भोलि आयोगले निकाल्ला। तर एउटा प्रहरी प्रशासनका हाकिमलाई, अधिकृतलाई प्रश्न चाहिँ छ के तपाईहरूले आफ्ना माताहातका प्रहरीलाई अनलिमिटेड जति मन लाग्यो त्यति गोली, बन्दुकका गोली अनि उनीहरूले चलाएको गोलीको रेकर्डै नबस्ने गरी, अत्तो पत्तो नै नहुने गरी त्यो ढङ्गबाट वार वार्ती गोली बाँड्नु भएको छ? हामी प्रश्न गर्न चाहन्छौँ, त्यस्तो हुँदैन। कसलाई कुन गोली कहाँ कसरी दिएको छ, कतिवटा दिएको छ भन्ने सम्म त्यहाँ रेकर्ड र तथ्याङ्क हुनुपर्छ। हतियार गोली कसलाई कति दिएको छ, कहाँ कति छ, त्यसको तथ्याङ्क अभिलेख त पक्कै पनि हुन्छ। त जुन गोली चलिएको छ त्यो गोली कसको हातबाट चल्यो त्यो यहाँहरूलाई पक्कै पनि जानकारी हुन्छ। त्यो कुराहरू किन यति बेला गुमनाम राखिँदैछ? यदि कसैले आफ्नै मनले गोली चलाएको भने त्यो सिधासिधी अपराधी हो, त्यो हत्यारा हो। फौजदारी कानुन अनुसार जागिरबाट तत्काल हटाएर फौजदारी अभियोगमा मुद्दा चलाउनुहोस्, नियन्त्रणमा लिनुहोस्। तर होइन, कसैले आदेश दिएको छ युवाहरूको छातीमा गोली ठोक्नलाई भने त्यो खालको स्थितिमा त्यो आदेश दिनेको नाम सार्वजनिक गर्नुहोस्। त्यस कारणले गर्दाखेरि गोली चलाउने कुरा त्यति थाहा पाउन लामे ताने कुराहरू गरिरहनु पर्दैन। कि त भन्नुहोस्, हामीले यसरी हाम्रा माताहतका प्रहरीहरूलाई हामीले गोली बाँडेका छौँ, वारवार्ती बाँडेका छौँ, जहाँ पड्काए पनि, जहाँ ठोके पनि उनीहरूले जहाँ रिस उठ्छ ती ठ्याइँ ठ्याइँ हान्छन्। जसरी पनि मान्छे मार्नुन्, जेसुकै गर्नुन्, चाहे कम्मरभन्दा मुनि हानुन्, चाहे टाउकोमा ताकेर हानुन्, चाहे छातीमा ताकेर हानुन्, जसरी सुकै हानुन्, त्यो हामीलाई थाहा हुँदैन। यो खालको जवाफ के दिनु होला? यदि शासन सत्ता, चाहे प्रहरी प्रशासन या कहीँ पनि कसैलाई पनि अराजकता मचाउने छुट छ? यदि त्यस्ता अराजकता मचाउने मनोविज्ञान सहित कोही त्यो जिम्मेवारीमा बसेको छ भने त्यस्तालाई तत्काल हटाउनुपर्छ। अराजकता मचाउने, जनतालाई दमन गर्ने छुट कसैलाई पनि छैन। अराजकता मचाउन पाइँदैन। अझ विशेष गरी शासन सत्तामा बस्ने प्रशासन त अझ संयमित हुनुपर्छ। हो, कतिपय अवस्थामा घटना नघटेका होइन, घटना घटेका छन्, तर त्यस्ता घटनामा प्रहरी साथीहरूलाई आम सर्वसाधारणले साथ पनि दिएका छन्, न्याय पाउनुपर्छ भनेर बोलेका पनि छन्। हामी पत्रकारहरूले पनि बोलेका छौँ विभिन्न घटनामा। तर राजनीतिक वृत्तमा के कस्ता गिभ एन्ड टेक हुन्छन् त्यसमा त हामीले के नै गर्न सक्छौँ, आम जनताले गर्न नै के सकेका छन् र? त्यस कारणले गर्दाखेरि त्यो गोली कसको पिस्तोलबाट चल्यो त्यसको अभिलेख हेर्ने हो भने प्रहरी प्रशासन, गृह प्रशासनले विदिन केही मिनेटमा निकाल्न सक्छ। तर विस्तृत विवरण चाहिँ अहिले पनि आइसकेको छैन। त दर्शकवृन्द, यो माथिको आदेश भन्ने जुन एउटा शब्द छ, यो असाध्यै गजबको शब्द छ। माथिको आदेश भनौँ, ड्याङ्की ड्याङ पड्काइदियो। आदेश दिने को हो कहिले पनि प्रहरीले बताउँदैन। कसले आदेश दियो अब बताउनु पर्छ। अब सम्भवतः आयोगले यी कुराहरू ल्याउला। अब यति बेला सिडिओलाई कारवाही गरिएको छ, प्रहरीका एकजना अफिसरलाई कारवाही गरिएको छ, अब पिएसओलाई कारवाही गरिएको छ। अब गोली एउटाले चलाएको छ, के सिडिओले नै आदेश दिएका थिए त? के प्रहरीका यिनै अफिसरले आदेश दिएका हुन्? यसको स्पष्ट जवाफ त आउनु पर्यो नि। पिएसओको गल्ती के थियो? यसको स्पष्ट जवाफ त दिनु पर्यो नि। सानालाई ऐन, ठुलालाई चैन, वास्तविक दोषीहरूलाई ओझेलमा पार्ने र अरू अरू खालको परिस्थिति सिर्जना गर्न पनि सायद नपाइएला। हामी आशा गरौँ यो आयोगले जुन रिपोर्ट ल्याउँछ यो सार्वजनिक हुन्छ। फेरि कतिपय आयोगका रिपोर्टहरू अलिकति सरकारलाई अप्ठ्यारो पर्ने खालको त्यो खालको अवस्था आयो भने फेरि त्यस्ता रिपोर्ट कहिलेकाहीँ सार्वजनिक नै हुँदैनन्। त्यस कारणले गर्दा खबरदार, आयोगको रिपोर्ट चाहिँ सार्वजनिक गर्नुहोला, जनताले चुप लागेर बस्नेवाला छैनन्। त दर्शकवृन्द, हाम्रो मुलुक अहिले यस्तै छ। विदेशमा कमाएर रेमिट्यान्स पठाउँछु, देशमा पठाउँछु, रोजगारी पाएन भनेर जानेहरूलाई राज्यले गोली ठोक्छ। तर इन्टरनेट सेवा प्रदायक कतिपय कम्पनीहरूसँग आज त्यो ट्याक्स असुल्न अहिले राज्यले सकिरहेको छैन। डेडिकेटेड र ट्रङ्क लाइनको शुल्क तिर्नलाई तिर्दिन भन्दा अहिले उद्योगीहरू कुलमान घिसिङ विरुद्ध खनिएका छन्।
जो हिजोसम्म इन्भर्टर व्यवसाय गर्ने कतिपय व्यवसायी थिए, लोड सेडिङ हुँदा बडा खुसी थिए, इन्भर्टर बिक्री हुन्थ्यो, जेनेरेटर बिक्री हुन्थ्यो। कुलमान घिसिङलाई त्यसको लागि त हामीले स्याबास त भन्नुपर्छ नि। आज कुलमान घिसिङले त्यो लोड सेडिङको बेला पब्लिकलाई अन्धकारमा राखेर उद्योगीहरूलाई अप्ठ्यारो नहोस् भनेर दिएको त्यो लाइन चलाएको पैसा पनि तिर्दिन भनेका छन्, अरबौँ रुपियाँ छ। यो खालको दादागिरी खुलियाम छ, सरकारले केही गर्न सकेको छैन। अहिले नेपाल विद्युत प्राधिकरणले लाइन काटिरहेको छ, तर उनीहरू अहिले पुरै घेराबन्दी गरिरहेका छन्। त यसमा पनि प्रधानमन्त्रीले कतिको साथ दिने हुन् त्यो कुराहरू हेर्न बाँकी नै छ। त दर्शकवृन्द, यति बेला जसरी आयोग गठन भएको छ, गर्ने निर्णय भएको छ भन्नुपर्छ, यो कुराको आवाज चाहिँ स्वतन्त्र कानुन व्यवसायी मञ्चले बारम्बार उठाउँदै आएको थियो। उनीहरूले भन्दै थिए स्वतन्त्र, निष्पक्ष, विश्वसनीय न्यायिक छानबिन आयोग गठन गरियोस्, प्रहरीले गोली ठोक्ने, प्रहरीकै नेतृत्वमा यो छानबिन समिति बनाउने यो कदापि स्वीकार्य हुन सक्दैन र यसले निष्पक्ष छानबिन गर्न सक्दैन भनेर उनीहरूले आवाज उठाइरहेका थिए। अधिवक्ताले यो प्रश्न उठाइरहेका थिए। एकैछिन हेरौँ अधिवक्ताको यो भनाइ।
यस घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारवाही गरी न्यायिक सुनिश्चित गर्न अविलम्ब स्वतन्त्र, निष्पक्ष, विश्वसनीय न्यायिक छानबिन आयोग गठन गरियोस्। सरकारले घाइतेहरूको सुविधा सम्पन्न स्वास्थ्य संस्थाहरूमा अविलम्ब बिना शर्त उपचारको व्यवस्था गरियोस्। यस गम्भीर घटनामा मैले 4 नम्बर भन्दैछु, संलग्न प्रहरी तथा सादा पोसाकका प्रहरी लगायतका सम्पूर्ण दोषीहरूलाई हदैसम्मको कानुनी कारवाही गरियोस्।
स्वतन्त्र कानुन व्यवसायी मञ्चका मानव अधिकार विभागका संयोजक हुन् जसले यो कुरा बोल्दै थिए। स्वतन्त्र कानुन व्यवसायी मञ्चले यी युवाहरूको पक्षमा बहस पनि गरेको थियो त्यहाँका केही अधिवक्ताहरूले, र जसले निवेदन लेखेकी थिइन् जुन अधिवक्ता, उहाँ महिला अधिवक्ता हुनुहुन्छ स्वतन्त्र कानुन व्यवसायी मञ्चमा, त्यहाँनिर यी जो युवाहरूले ज्यान गुमाएका छन् उनीहरू पनि त्यहाँ आएका थिए। अहिले पनि यो पुस 13 गतेको दिनलाई उहाँले कालो दिन पनि भन्नुभएको छ। अहिले पनि मलाई एकदम गाह्रो हुन्छ त्यो सम्झिँदै, तिनै जसले मृत्युवरण गरे उनीहरू नै नागरिकताको थुप्रैवटा नागरिकता लिएर आएका थिए। मलाई रातभरि सुत्न सकिनँ, म रुएँ भन्दै एकजना अधिवक्ताले भन्नुभएको छ। अधिवक्ताको यो भनाइ पनि यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
पुस 13 गतेको दिनलाई चाहिँ म कालो दिन भनेर सम्झिन चाहन्छु। जुन 13 गते 12 गतेको दिन चाहिँ मैले त्यो जुन यो इपिएसवाला जति हाम्रो यहाँ भाइ बहिनीहरू आउनु भएको थियो उहाँहरूलाई चाहिँ सुरुदेखि नै हामी त्यहाँभन्दा अघिल्लो बहसमा पनि सुरुदेखि नै त्यो भाइ बहिनीहरूसँगै म जोडिएको भएर उहाँहरूलाई म एकदमै म अहिले भनौँ भने म आफ्नो घरमा पनि म सम्हालिन सकिनँ। म राति धेरैचोटि रोएँ त्यो बच्चाहरूलाई जुन मैले नाम लेख्दाखेरि त्यो भाइले ती नागरिकता लिएर, अनि त्यो एकजना शाह भाइ चाहिँ हँसिलो खालको भाइ हुनुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ यति नागरिकता लिएर दिदी मेरो नाम छिटो लेखिदिनु न, मेरो पहिले लेख्नु न दिदी, म गइहाल्छु, हामी गइहाल्छौँ, हामी चाहिँ 15 जनाको टोली बनाएर चाहिँ हजुर हँसिलो खालको हुनुहुन्थ्यो क्या, उहाँको त्यो मुहारै हाँसेको जस्तो थियो होइन।
रविन्द्र शाह अछामको भाइ।
अनि त्यो लाउँदाखेरि नि सेतो खालको, त्यो मलाई अहिले नि झलझल याद आउँछ, सेतो खालको टी सर्ट लाउनु भएको थियो। अनि अर्को भाइ पनि उहाँहरू चाहिँ छिटो छिटो मेरो नाम लेखिदिनु अनि हामी उहाँ जान्छौँ भन्नुभएको थियो। अनि त्यो नाम त्यो दिन पनि उहाँको मैले फर्स्ट सेकेन्ड पेपरमा चाहिँ त्यो अर्को हाम्रो राउत भाइको नाम टाइप गरेको थिएँ होइन। अनि अब हामी अदालतमा गएर बहस गर्दा गर्दै उहाँहरूले चाहिँ जुन आफ्नो कोरिया जानको लागि एउटा फर्म भर्न मात्रै हो के, उहाँहरू फर्ममा नाम निकालेर जाने नजाने अलग पाटो थियो। जब एउटा फर्म भर्नको लागि
राउत भाइले तपाईँलाई आफैले म जान पाऊँ भनेर निवेदन दिया हो?
हजुर त्यो राउत भाइ र त्यो भाइहरूले यति नागरिकता बोकेर आउनु भएको थियो।
उहाँले आफ्नै डकुमेन्ट दिनुभएको तपाईँलाई?
हजुर उहाँको नाम पनि मैले टाइप गरेको छु कम्प्युटरमा, अहिले पनि तलै छ होइन, निवेदक नै भाइ हो उहाँ चाहिँ।
घटना यतिको भइसकेको छ। सत्तारूढ दल भन्छ सत्य तथ्य बाहिर आउनुपर्छ, सरकार भन्छ सत्य तथ्य हामी बाहिर ल्याउँछौँ, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भन्छ सत्य तथ्य आउनुपर्छ, प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि भन्दैछ सत्य तथ्य बाहिर आउनुपर्छ। सत्य तथ्य कसरी आउँछ, के आउँछ, आयोग कसरी बन्छ, यी कुराहरू सबै हेर्न बाँकी नै छन्। तर घटना देख्ने त्यहाँ प्रत्यक्षदर्शीहरू एक होइन, दुई होइन, सय होइन, हजारौँको सङ्ख्यामा त्यहाँ अहिले खोज्दै गयो भने देखिन्छ। हजारौँ व्यक्तिहरूको त्यहाँ उपस्थिति थियो, छेउछेउका व्यक्तिहरू नै सयौँ थिए, उनीहरूले पनि धेरै कुराहरू बताइरहेका छन्। अहिले पनि मुटु काँपिरहेको छ भन्छ, बोल्न डराउँछन्। त्यसैले गर्दा होला स्वतन्त्र कानुन व्यवसायी मञ्चका अध्यक्ष अधिवक्ताले भन्नुभएको छ कि नाङ्गो आँखाले देखेका कुरामा पनि किन छानबिन? 3 दिन भइसक्यो अधिकार प्राप्त नगरी गोली हान्नेलाई कि सार्वजनिक गरिएन? कुन प्रहरीले गोली हान्यो र यो पिएसओको के गल्ती थियो र सस्पेन्स गरियो, 3 दिन भइसक्यो, यी कुराहरू कहीँ कतै आएका छैनन्, आँखाले देखेका कुराहरू हुन् भन्दै अधिवक्ताले यो खालको प्रतिक्रिया दिएका छन्। यो हेरौँ।
नाङ्गो आँखाले देखेको कुरा किन छानबिन समितिको प्रतिवेदन चाहियो? एउटा पुलिसलाई गोली हान्ने अख्तियारी दिएको थिएन, त्यसैले गऱ्यो, मैले निलम्बन गरेँ भन्नुभयो होइन गृहमन्त्री र प्रधानमन्त्रीले। अख्तियारी नै नदिएको व्यक्तिले हातमा बन्दुकले गोली हान्यो भने निजलाई चाहिँ मुद्दा उठान गर्दा भयो नि त, ज्यान मुद्दा किन नगरे? 3 दिनमा चाहिँ यो राज्यले, यो सरकारले, यो गृहमन्त्रीले फलानाको दोषका कारण यो घटना हुन गयो, निजलाई म मौजुदा फौजदारी कानुन बमोजिम सजाय गराउँदैछु भन्नुभयो त।
तर 24 घन्टाभित्रै त इमिडिएटली भनौँ न 3 जनालाई त निलम्बन त गर्यो नि त। त्यसले त एक खालको चाहिँ त्यसले त सकारात्मक रूपमा
निलम्बन कारवाही होइन, निलम्बन सजाय होइन। हेर्नु, निलम्बन भनेको तत्कालका लागि आँखा छोप्ने मेलो हो।
होइन, उनीहरूले आफ्ना गल्तीहरू लुकाउन सक्थे भन्ने सम्भावना पनि टार्न सक्थे
तिनजना मध्ये गोली हान्नेको
गोली हान्दा प्रहरी, त्यही त, त्यो त छानबिन समितिले निकाल्ला नि त व्यक्ति
कुन प्रहरी हो? अनि त्यो प्रहरीलाई थाहा हुँदैन त्यहाँ? त्यो देख्ने छ नि त अरू प्रहरी। छानबिन समितिले निकाल्ने कि त्यो प्रहरीले कमान्डरले निकाल्ने हो? गोली हान्न आदेश दिएको कसलाई? आदेश दियो भनेर प्रमुखलाई गरिन्छ भने कसलाई आदेश दियो थियो त्यसलाई गर्न सकिन्न। अनि त्यो एउटा मन्त्रीको पिएसओलाई किन सस्पेन्ड गरे? के गरिदियो त्यसले? बिचरा जागिर खान आएको पिएसओ माथि चाहिँ त्यो कारवाही किन? अनि मन्त्री चाहिँ त्यहाँ चाहिँ आन्दोलन भइरहेको ठाउँमा चाहिँ मन्त्री चाहिँ त्यो माग भइरहेको ठाउँमा उसको विषय नभएका ठाउँमा उहाँ गएको विषयमा चाहिँ उसलाई फुलमाला दोसल्ला उडाउने काम किन गरे? प्रश्न यी हुन् नि त।
होइन। उहाँको समाचारमा आएअनुसार उहाँको पिसिओलाई त्यहाँको घटनाक्रम थाहा थियो र त्यहाँ किन चाहिँ गाडी लगियो भन्ने आरोप हो।
अनि पिसिओ सँगै थियो त, किन पिसिओ र मन्त्री बाटामा बोल्नु हुँदैन नहुने दुईटा जात रहेछन्? मन्त्री जान्छु भन्यो भने पिएसओले रोक्न सक्दो रहेछ?
होइन, त्यहाँको घटनाक्रमको विषयमा चाहिँ पिएसओले भनिदिनु पर्थ्यो भन्ने चाहिँ आरोप हो उहाँलाई। अरू
हो नि, भनिदिएन भन्ने चाहिँ कहाँबाट पुष्टि भयो त?
बाहिर समाचारहरूमा आइरहेको छ, त्यो नभएका कारण त उहाँले निलम्बन गरिदियो भन्ने छ नि।
हो, त्यसो भएकाले यी आँखा छोप्ने सानालाई ऐन लगाएर ठुलाले चैन गर्ने मेलो। अनि गृहमन्त्रीले गोली हान्न नदिँदाखेरि गृहमन्त्रीलाई पनि त सस्पेन्ड गर्नु पर्थ्यो होला नि त, प्रधानमन्त्री किन नगरे? यस्तो ठाउँको विषयमा किन नगरे? ललितपुरका प्रहरीको संलग्नताको जो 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 प्रहरीलाई यिनीहरूले सस्पेन्ड गरेका छन्, आजभन्दा अगाडि पनि सस्पेन्ड गरेका छन् जुवाको खालको विषयलाई लिएर, जुवामा पैसा उठाउने विषयलाई लिएर। त्यस पछाडि चाहिँ उसलाई फुलमाला सहित ललितपुरमा चाहिँ हाकिम बनाएर पठाएको रहेछ त। यो त के हो भने 2-4 दिन घटना नसेलाउन्जेल त्यो चाहिँ सस्पेन्डको नाटक गर्ने, त्यस पछाडि मालदार अड्डामा पठाउने त यिनीहरूको त पुरानै शैली, पुरानै परम्परा चलिआएको छ नि।
आँखैले देखेको कुरामा छानबिन के का लागि भन्ने प्रश्न उठ्दै गर्दा ठिकै छ, हेरौँ के खालको कुराहरू आउँदो रहेछ, प्रतिवेदनहरू आउँदो रहेछ, त्यो पनि हेर्न बाँकी नै छ। नेपाली कङ्ग्रेसले मन्त्रीमाथि पनि प्रश्न चिन्ह उठाएको छ, प्रकाश ज्वालामाथि, र स्वयं अधिवक्ताले पनि भनेका छन् हामी एउटा सामान्य व्यक्ति पनि कहाँनिर आन्दोलन छ, कहाँनिर जुलुस छ भनेर हामीले ट्राफिक एफएम सुन्ने गर्छौँ र त्यो सुनेर हामी त्यस्ता एरिया, त्यस्ता क्षेत्र हामी जाँदैनौँ, अर्को बाटो लिन्छौँ। तर एकजना बहालवाला केन्द्रीय मन्त्रीलाई, सङ्घीय मन्त्रीलाई जानकारी हुँदैन कहाँ के भइरहेको छ, त्यति पनि जानकारी नराखेर भिडमा जाने, त्यो पनि अफसाइडबाट, त्यो खालको विवेक मन्त्रीमा हुन्छ भनेर अधिवक्ताले पनि यो खालको प्रश्न चाहिँ उठाएका छन्। यो हेरौँ।
हामी त हिँड्दाखेरि ट्राफिक एफएम सुनेर गाडी लिएर हिँड्छौँ भने कहाँ जाम छ, के छ, कहीँ केही भएको छ कि भनेर हामी ट्राफिक एफएम लगाएर सुनेर हिँड्छौँ भने मन्त्री जस्तो मान्छे हिँड्दाखेरि त्यहाँ साटो बाटोको ट्राफिकले जानकारी गराउन सक्दैन, त्यो ट्राफिकिङको बारेमा थाहा हुँदैन, फलानु ठाउँमा जुलुस छ, फलानु ठाउँमा यो किसिमको ऊ भएछ भन्ने कुरा मन्त्री हिँड्दा पनि थाहा हुँदैन भने हामी सुरक्षा हिसाबले कति चाहिँ संवेदनशीलता अप्नाइराखेका छौँ त?
हो, त्यो कुरा घटना हुने बित्तिकै हो, त्यो कुरामा प्रहरीको ठुलो कमजोरी भयो भन्ने छ।
यो कुरामा यो नेपाल सरकार त्यो कमजोरी यो त यो सधैँ बुझ्नुपर्ने कुरा हो नि त।
यत्तिका घटनाहरू भइसकेका छन्, भइरहेका छन्, तर बुद्धिजीवीको समूह भन्ने कतिपयहरू खासै बोलिरहेका छैनन्। यसरी अधिवक्ताहरूले बोल्दै जाँदा हामीलाई स्मरण आयो Nepal bar association. Nepal bar association अधिवक्ताहरूकै, देशभरिको अधिवक्ताहरूको, वकिलहरूको अम्ब्रेला अर्गनाइजेसन हो। तर बारले जसरी कुराहरू उठाउनु पर्ने थियो त्यसरी उठाएको छैन। पापड भन्ने छ एउटा, त्यो पापड भन्ने कहाँ सुतेर बसेको छ, यत्रो घटना भएको छ, के गरिरहेको छ, अत्तो पत्तो छैन। नेपाल बार पनि राजनीतिक संयन्त्र नै हो। दलका दाजुहरूले, दलका टाउकेहरूले के के गर्नु भन्छन् त्यही मात्र गर्ने हो। त्यसैले नेपाल बार एसोसिएसनले जेसुकै गरोस्, तर हामी स्वतन्त्र कानुन व्यवसायी मञ्च चाहिँ त्यसमा हामी भर पर्दैनौँ। यो पोलिटिकल पार्टीले भन्नेअनुसार मात्र काम गर्छ नेपाल बार एसोसिएसन भनेर स्वतन्त्र कानुन व्यवसायी मञ्चका अधिवक्ताहरूले बोलेका छन्। यो हेरौँ
नेपाल बार भनिए तापनि एउटा राजनीतिक संयन्त्रभित्रको चाहिँ त्यो निकाय हो र पोलिटिकल पार्टीले यो भन्नुहोस् भनेको आधारमा चाहिँ भन्ने हो। तर हामी चाहिँ कुनै एउटा राजनीतिक दलको अथवा निकायको अधीनस्थ नभएर हामी एउटा स्वायत्त प्रकारको चाहिँ के अरे स्वतन्त्र कानुन व्यवसायी मञ्च हो हाम्रो। र हामीले चाहिँ न्यायको वास्तवमा पालना हुनुपर्छ, अन्याय कसैले खेप्नु हुँदैन, कसैले सहनु हुँदैन।
दर्शकवृन्द, अब हेरौँ भोलि मन्त्री परिषदको बैठकले आयोग, छानबिन आयोग कसरी गठन गर्छ, स्वतन्त्र छानबिन आयोग, त्यो आयोगले प्रतिवेदन कति दिनभित्र बुझाउने हो, के के हुने हो, त्यो कुराहरू हेर्न बाँकी नै छ। हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, अराजकता मचाउनलाई बन्द गरौँ। अराजकता मचाए भन्दै अरूलाई दोषारोपण गर्नु अघि आफूले गरेका क्रियाकलाप पनि हेरौँ। गाडी आगजनी भयो मन्त्रीको, तर त्यहाँ सीसीटीभी फुटेजहरू पनि आउन सक्थे। ती सीसीटीभीका फुटेजहरू सार्वजनिक पनि गरिएको छैन। कतिपयले भन्दैछन् जब व्यक्तिलाई त्यहाँ प्रहार गरियो र एकजनाको मृत्यु भएको खबर आएपछि अनि गाडीमा आगजनी गरिएको भन्ने सम्मका कुरा पनि कतिपयले बोलिरहेका छन्। त्यसको सत्य तथ्य सीसी क्यामेराको फुटेजले गर्नेछ। यदि त्यो हो भने त झनै गम्भीर प्रकृतिको अवस्था भनेर तपाईँ हामीले बुझ्न सक्छौँ। अराजकता मचाउने छुट कसैलाई पनि छैन। अर्कोले अराजकता मचाएको देख्नेले आफूले पनि अराजकता मचाउन मिल्दैन होला। शान्तिको पक्षमा जानुपर्छ, नागरिकका आवाजहरू सुन्नुपर्छ। लोकतन्त्रको सुन्दर पक्ष भनेकै यही हो, जसले जुन काम जुन जिम्मेवारीमा छौँ संयमताका साथ उठाउनुपर्छ। भनिन्छ एक्सन पछिको रियाक्सन हुन्छ। त्यसैले जब हामीले कुनै क्रिया गर्छौँ क्रियापछिको प्रतिक्रिया हुन्छ। त्यसैले यसमा हामी संयमित हुनुपर्छ र सबैले आफ्नो प्रोटोकललाई चाहिँ फलो गर्नुपर्छ। जे मन लाग्यो त्यही गर्ने छुट चाहिँ कसैलाई पनि हुँदैन भन्दै लोकतन्त्रको सुन्दर पक्षलाई विचार गरौँ र अराजकता मचाउन चाहिँ बन्द गरौँ। त्यत्तिकै शहादत प्राप्त गरेर अङ्ग भङ्ग भएर सिँदुर पुछिएर बालबालिकाहरू छोराछोरीहरू टुहुरा भएर यत्तिकै आएको यो व्यवस्था होइन। यसलाई बदनाम गर्ने काम कतैबाट पनि नगरौँ। यसको सुन्दर पक्ष, राम्रो फल जनताले खान पाउनुपर्छ। केही नेताका परिवारका सदस्य, केही नेताका सीमित झोले झन्डे, हुक्के बैठके र आसेपासेलाई मात्रै लोकतन्त्रको फल खाने, फलिफाप गर्ने र आम सर्वसाधारणको ज्यानै लिने हरकत र शोषण गर्ने, दमन गर्ने अधिकार लोकतन्त्रमा शासन सत्तामा बस्न हुँदैन, किमार्थ हुँदै हुँदैन। यो कुराको हेक्का रहोस्। आगामी दिनमा के हुन्छ फेरि पनि हामी भन्छौँ शान्ति शान्ति शान्ति, कसैको पनि ज्यान जानु हुँदैन। गौतम बुद्ध जन्मेको देश हो नेपाल। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आगे दिनुहोस्। नमस्कार।